सुरुमा एउटा कविता सुनाउँछु। पहिलो मेरो कविताको शीर्षक छ दैवी विपत्ति। कविता यसरी सुरु हुन्छ। खै के सम्झिनु दैव निष्ठुर भई हाँसो लुटेको दिन, खै के सम्झिनु दैव निष्ठुर भई हाँसो लुटेको दिन, छाती चर्र चिरा परिकन फुट्यो कोशी फुटेको दिन, छाती चर्र चिरा परिकन फुट्यो कोशी फुटेको दिन। आमा ती पुरिन गएर पहिरो बच्चा रुँदै थियो पर, बिल्ली बाठ बनाउँदै समय यो हाँसिरहेको तर, क्या आवास विहीन जीवन भयो कोसँग पोख्ने पिर, बस्ने ठाउँ यही रहेछ कि कसो आकाशको मुन्तिर, बस्ने ठाउँ यही रहेछ कि कसो आकाशको मुन्तिर। हाम्रो जीवन हुन्छ सार्थक कहाँ बाँचेर मात्रै फगत, केही हुन्न कराउँदा पनि यहाँ बैरो छ सारा जगत, केही हुन्न कराउँदा पनि यहाँ बैरो छ सारा जगत। खै रोक्ने कसरी रहेछ र झरी दर्केर आएपछि, खै रोक्ने कसरी रहेछ र झरी दर्केर आएपछि, केही विध्वंस हुने भयो किनभने पानी रिसाएपछि, केही विध्वंस हुने भयो किनभने पानी रिसाएपछि। व्यर्थै आउँछ यो असार महिना लाग्दैछ अहिले किन, व्यर्थै आउँछ यो असार महिना लाग्दैछ अहिले किन, चाहे सक्दछ यो झरी परिरहे पृथ्वी बगाइदिन, चाहे सक्दछ यो झरी परिरहे पृथ्वी बगाइदिन। खै केही गरिएन औषधि मुलो, खै केही गरिएन औषधि मुलो, छामेर नाडीहरू लाने भो सब थोक निर्मम भई आएर बाढीहरू, लाने भो सब थोक निर्मम भई आएर बाढीहरू। रोप्नै पर्छ हिरा कतैतिर लगी माटो हराए पनि, रोप्नै पर्छ हिरा कतैतिर लगी माटो हराए पनि, पैताला चुमिराख्दछन् शिखर नै बाटो हराए पनि, पैताला चुमिराख्दछन् शिखर नै बाटो हराए पनि। धन्यवाद। अर्को कविताको शीर्षक छ दार्जिलिङमाथि एउटा कविता।
पानी दिउ, पानी एकछिन भाइ, पानी खाऊ।
पानी पहिला।
कविताको शीर्षक छ दार्जिलिङमाथि एउटा कविता। हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ, हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ, बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ, बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ, बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ। मेरो धड्कन भित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। मेरो धड्कन भित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू। लड्नैसम्म लडे कुनै समयमा ती भक्ति थापाहरू। मानौ वीर सपुतको रगतको टाटो त्यही देखियो। ती पुर्खा कसरी हिँडे निडर भई बाटो त्यही देखियो। हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। हाली पल्लव पङ्ख भुर भुर गरी उड्छिन् पहाडी चरी। हाली पल्लव पङ्ख भुर भुर गरी उड्छिन् पहाडी चरी। चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। हाम्रा गर्व र पर्वका विषय छन् सभ्यताका निधि। हाम्रा गर्व र पर्वका विषय छन् सभ्यताका निधि। चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। झुल्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर। झुल्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। गुम्सेका जति जे थिए हृदयमा तिर्खा सबै मेटिए। लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए। लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए, उद्यानमा भेटिए।
धन्यवाद। कविता सुरु गर्छु। कविताको शीर्षक छ हे बुद्ध आऊ अब।
हिँड्दैछन् किन हो र रावणहरू श्रीरामको भेषमा। हिँड्दैछन् किन हो र रावणहरू श्रीरामको भेषमा। बुद्धुले किन धाक लाउँछ सधैँ यो बुद्धको देशमा। बुद्धुले किन धाक लाउँछ सधैँ यो बुद्धको देशमा। के गर्ने जब रात पर्छ दिउँसै तारा उदाउ अब। के गर्ने जब रात पर्छ दिउँसै तारा उदाउ अब। यो पर्खाइ हुनेछ व्यर्थ कि कसो हे बुद्ध आऊ अब। जन्मे बुद्ध भनेर विश्वभरि नै भन्छौँ अझै सानले। जन्मे बुद्ध भनेर विश्वभरि नै भन्छौँ अझै सानले। यो भित्री मनमा अशान्ति छ भने के हुन्छ सम्मानले। यो भित्री मनमा अशान्ति छ भने के हुन्छ सम्मानले।
छैनन् मन्दिरभित्र आज भगवान, बस्छन् त्यहाँ दानव। छैनन् मन्दिरभित्र आज भगवान, बस्छन् त्यहाँ दानव। खै के हो किन दैत्यकै बिगबिगी, हे बुद्ध आऊ अब। रातो देख्छु नदी कतै रगतको मूलै फुटे झैँ भयो, आमाबाट बिछोडिएर बिचरा बच्चा छुटे झैँ भयो। कोही खोज्दछु शान्ति दूत भवमा, त्यो छैन झैँ सम्भव। यो बेला जसरी भए पनि अहो हे बुद्ध आऊ अब। फैलेको लहरा समान किन खै आतंकको सिलसिला, फैलेको लहरा समान किन खै आतंकको सिलसिला, मेट्दैछन् किन हो इरेजरहरू यी बुद्धका पाइला, मेट्दैछन् किन हो इरेजरहरू यी बुद्धका पाइला। बस्दैछन् अलमल्ल भइकन यहाँ बाटाहरू नै जब, बस्दैछन् अलमल्ल भइकन यहाँ बाटाहरू नै जब, अर्को जन्मली भए पनि अहो हे बुद्ध आऊ अब, अर्को जन्मली भए पनि अहो हे बुद्ध आऊ अब। बिस्तारै करुणा क्षमा र ममता भाग्दैछ धेरै पर, ढुङ्गा पग्लिसक्यो तथापि अहिले पग्लिन्न मान्छे तर, ढुङ्गा पग्लिसक्यो तथापि अहिले पग्लिन्न मान्छे तर। बोधि वृक्ष यहाँ ढलेछ नि कठै कोही उठाऊ अब, हो तिम्रै अगुवाई खोज्छ युगले हे बुद्ध आऊ अब, हो तिम्रै अगुवाई खोज्छ युगले हे बुद्ध आऊ अब।
धन्यवाद। अर्को कविता सुनाउँछु। कविताको शीर्षक छ महिला हिंसा।
होलिन जीवित द्रौपदी सहरमा कसले गर्यो ध्यान खै, होलिन जीवित द्रौपदी सहरमा कसले गर्यो ध्यान खै, एक्लो इन्द्र छ अप्सरा सयवटी स्त्रीमाथि सम्मान खै, छाटोस् दर्शन धर्मले जुनसुकै एउटा कुरा सार छ, छाटोस् दर्शन धर्मले जुनसुकै एउटा कुरा सार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ। खै पत्नी व्रतको भने विषयमा कस्तो कुरो लेखियो, खै पत्नी व्रतको भने विषयमा कस्तो कुरो लेखियो, लोग्ने मात्र स्वतन्त्र छन् भुवनमा बेताल यो देखियो, लोग्ने मात्र स्वतन्त्र छन् भुवनमा बेताल यो देखियो। भोग्ने चाहिँ सती प्रथा युग युगौँ थाहै छ को को थिए, भोग्ने चाहिँ सती प्रथा युग युगौँ थाहै छ को को थिए। नारीले अब शास्त्र पढ्न नहुने संस्कार यो तोडिदिए, नारीले अब शास्त्र पढ्न नहुने संस्कार यो तोडिदिए। गर्भैमा तुहिँदैछ जीवन कतै जन्मिन्छ छोरी भनी, बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि, बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि। लुट्नेले जब अस्मिता लुटिसके के लुट्न बाँकी छ र, लाग्यो इज्जतमाथि दाग अब हे धोएर के बोक्सी शब्द जलाउने पर कतै मैले बनाऊ चिता। बोक्सी शब्द जलाउने पर कतै मैले बनाऊ चिता। छोरीको किन यौन शोषण हुँदा दोषी छ आफ्नै पिता। छोरीको किन यौन शोषण हुँदा दोषी छ आफ्नै पिता। यस्ता तुच्छ दरिद्र भाव जति छन् खुर्केर फालेपछि, हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि। हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि। बुझ्दैनन् किन रामले पनि अझै सीताहरूको कथा। बुझ्दैनन् किन रामले पनि अझै सीताहरूको कथा। हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा। हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा। बालु लाग्छ जताततै अब गई यो चेतनाको टुकी। बालु लाग्छ जताततै अब गई यो चेतनाको टुकी। नारी होस् अथवा कुनै पुरुष नै हो एउटै ढुकढुकी। नारी होस् अथवा कुनै पुरुष नै हो एउटै ढुकढुकी। धन्यवाद।
अब अन्तिम कविता सुनाउँछु। चमत्कार शीर्षक कविता सुनाउँछु। चमत्कार।
छामी हेरन हातै दुईवटा ठेलाहरू छन् कति। छामी हेरन हातै दुईवटा ठेलाहरू छन् कति। चमत्कारिक खेल खेल्नु छ भने बेलाहरू छन् कति। माछो पार्नु छ जालमा यदि भने मौकाहरू छोपुला। माछो पार्नु छ जालमा यदि भने मौकाहरू छोपुला। धरतीमा कति रोप्नु धान र मकै आकाशमा रोपुला। धरतीमा कति रोप्नु धान र मकै आकाशमा रोपुला। जोसै जोस सदैव आउन सकोस् बुढो बनु या ठिटो। जोसै जोस सदैव आउन सकोस् बुढो बनु या ठिटो। तारा जुन खसाल्नु पर्दछ यही हानौ झटारो छिटो। हामी भित्र छ है विचित्र क्षमता निस्क्यो भने बाहिर। चाहेमा कुन काम हो नसकिने के हुन्न खै आखिर। केही जादु कदापि गर्न नसके त्यो चाहिँ भूभार हो। केही जादु कदापि गर्न नसके त्यो चाहिँ भूभार हो। मान्छे भइकन जन्मिएपछि यहाँ गर्ने चमत्कार हो। मान्छे भइकन जन्मिएपछि यहाँ गर्ने चमत्कार हो। अत्तालिएर समाज खै तर यहाँ काम्दै बस्यो लुगलुग। अत्तालिएर समाज खै किन यहाँ काम्दै बस्यो लुगलुग। कोदालो र कुटो लिने मन गरौँ लौ फाल्दिउँ बन्दुक। कोदालो र कुटो लिने मन गरौँ लौ फाल्दिउँ बन्दुक। को भन्दा कमजोर को छ र यहाँ हुन्छन् सबै सक्षम। को भन्दा कमजोर को छ र यहाँ हुन्छन् सबै सक्षम। गर्ने चाह भए जता पनि यहाँ छन् उद्यमै उद्यम। सक्दैनन् जुन ठाउँ पुग्न दुनियाँ जाउँ त्यही नै बरु। सक्दैनन् जुन ठाउँ पुग्न दुनियाँ जाउँ त्यही नै बरु। थोरै छन् इतिहासमा अमर भई बाँचिरहेकाहरू। थोरै छन् इतिहासमा अमर भई बाँचिरहेकाहरू, बाँचिरहेकाहरू। धन्यवाद।